न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। रवि लामिछाने गृहमन्त्री बनिरहेका बेला राजनीतिक वृत्तमा देखि लिएर उनीहरूका समर्थक वृत्तमा एउटा ठूलो चर्चा र बहसको विषय बनेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा जान ठिक छ कि छैन। पार्टीभित्रै पनि त्यसबारे दुई मत देखिए। तत्कालै पार्टी सरकारमा जानु हुँदैन भन्ने पक्ष एउटा र हामीले सरकारमा नगई हुँदैन भन्ने पक्ष अर्को, र त्यो दुई पक्षको रसातलका बीचमा जब काम गर्ने समय आयो त्यति बेला साँच्चै पनि हामीले यही स्टुडियोबाट रवि लामिछानेप्रति सहानुभूति प्रकट गर्दै अब केही हुन्छ भन्ने आशा पलाएको सन्देश दिएका थियौँ। तर आज यहाँहरूलाई नै छोडिदियौँ कि जसरी सुन प्रकरणमा ठुला माछा भनिएका कृष्णबहादुर महरा पक्राउ परे र छुटे, यो विषय हामीले केही दिन अघि मात्रै भनेका थियौँ कि पर्याप्त अनुसन्धान नगरिकन प्रतिवेदन पढेकै भरमा महरा पक्राउ परिँदा उनी केही दिनपछि छुट्ने निश्चित छ, हामीले उहिल्यै भनेका थियौँ। आज त्यो पुरा भएको छ र रवि लामिछानेले जसरी चाहिँ त्यो सुन जाँचबुझ सम्बन्धी आयोगको प्रतिवेदनले दर्जनौँ व्यक्तिहरूलाई डामेको थियो या आरोपी बनाइएको थियो, उनीहरूमाथि आँखा समेत नलाइकन जो ठुला भनिएका माछाहरू छन् या जो बढी चर्चामा छन् उनीहरूलाई पक्राउ गर्यो भने जनताको सहानुभूति बटुल्न सकिन्छ भन्ने ध्येयले जसरी उनीहरूमाथि चाहिँ अनुसन्धानको दायरामा ल्याउने प्रयत्न गरियो, त्यसले गर्दा आज सरकार आफ्नै मिसनमा चुकेको अनुभूति भइरहेको देखिन्छ। साँच्चै पनि कि एउटा प्रश्न आज पनि के हो भने रवि लामिछाने सत्तामा जाने बित्तिकै सबै कायापलट हुन्छ भन्ने प्रश्न छ, तर होइन। आज सरकारी जग्गा जसरी फिर्ता ल्याउने माहौल सुरु भएको छ, त्यो माहौलमा हामीले 4 दिनमा चाहिँ त्यसको ठिक या गलत भनेर भन्नु हुँदैन, त्यसका लागि 1-2 महिना लाग्छ। तर जसरी सुन प्रकरणको बारेमा अहिले कुराकानी गरिरहँदा सुन प्रकरणमा आरोपी पक्राउ गरेर 2-3 दिनमै जसरी छाडियो, त्यसमा हामीले नियतमा प्रश्न गर्ने पर्याप्त ठाउँहरू रहन्छन्। आज अनुसन्धान नगरिकन पर्याप्त प्रमाणहरू नपुगाइकन जसरी महरा पक्राउ गरेर छाड्नुपर्ने अवस्था आयो, त्यसै गरी बाँसबारी छाला जुत्ता उद्योगमा विनोद चौधरी, अरुण चौधरी लगायत समेत उन्मुक्ति पाउने निश्चित छ। किनभने बाँसबारीको 10 रोपनी जग्गा सरकारी नाउँमा आइसक्यो, त्यसमा दुई मत छैन। यो एकदमै राम्रो कदम हो, सरकारलाई यसका लागि धन्यवाद भन्नुपर्छ। हिजो बालुवाटार जग्गा प्रकरणमा पनि उच्च अदालत, विशेष अदालतले फैसला सुनाउँदा मुख्य नीतिगत निर्णय गर्नेहरूलाई साइडमा राखेर त्यो जग्गा फिर्ता गरेकै आधारमा उनीहरूलाई उन्मुक्ति दिइएको थियो। आज बाँसबारी छाला जुत्ता प्रकरणमा पनि अब 10 रोपनी जग्गा सरकारको नाममा आइसके पश्चात उनीहरूले उन्मुक्ति पाउने निश्चित छ। हिजो अस्ति मात्रै व्यवसायी विनोद चौधरीलाई बयानका क्रममा बयान दिन जाने व्यक्ति केही न केही डराउनु पर्ने हो, तर उनीहरूलाई आफूले गल्ती गरेकै छैन भन्ने अनुभूति भएर बाहिर पत्रकारहरूसँग आएर राज्य संयन्त्रमाथि नै धावा बोल्ने प्रयास गरेका थिए। यसले सरकारले कति कमजोर अनुसन्धान गरिरहेको छ र कति हतारमा अनुसन्धान गरिरहेको छ भन्ने स्पष्ट हुन्छ। यी दुई प्रकरणलाई बुझेर आज सरकारले फेरि नक्कली भुटानी शरणार्थी प्रकरण खोल्ने तयारी गर्दैछ। त्यो फाइल खोलिरहँदा आज आर्जु भाउजू दिल्ली भागेको भन्ने चर्चा त हाम्रो वृत्तमा भइरहेकै छ। उनी भागेकी हुन् या विशेष कामले गएकी हुन्, यो या फाइल खोल्ने डर उनीमा छ, त्यो बेग्लै पाटो हो। तर जसरी सरकारले चाहिँ पर्याप्त अनुसन्धान र पर्याप्त प्रमाण बिना सुन तस्करी प्रकरण र बाँसबारी छाला जुत्ता प्रकरण बिउत्याउने र खोतल्ने काम गरेको छ, त्यसै गरी यो नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु गर्यो भने पनि आलोचना बाहेक अरू केही पनि हुने अवस्था देखिँदैन दर्शकवृन्द। र हिजो रवि लामिछाने प्रतिपक्षमा रहँदा उनले बुलन्द गरेको एउटा ठुलो प्रश्न थियो, जीबी राई पक्राउ गर्ने जिम्मा पनि अब मैले लिइदिने, सरकारले गरे हुँदैन, त्यो पनि मैले गरिदिनु पर्ने हो भन्ने प्रश्न गरेका थिए। त्यति बेला रवि लामिछाने प्रतिपक्ष भएका नाताले त्यो प्रश्न स्वाभाविक थियो। तर आज उनी सत्ता पक्षमा पुगिसके पश्चात चाहिँ प्रहरीमै जीबी राई पक्राउ परिसके भन्नेमा दोभाष्य चाहिँ अभिव्यक्तिहरू देखिँदा जीबी राई पक्राउ परेका हुन्, तर राज्य संयन्त्रले उनलाई झिकाउन खोजिरहेको छैन, सीआईबीमाथि त्यो दबाब छ भन्ने विश्लेषण पनि आज भइराखेको अवस्था छ। जीबी राई किन पक्राउ परेनन्?
पञ्चा सिंह जसलाई दुई दुई पटक ज्यान मुद्दामा पक्राउ पर्ची जारी गरिएको छ, उनलाई राज्यले लुकाएर राख्दा समेत उनी किन पक्राउ परिनन्? यसमा राजनैतिक स्वार्थ छैन भनेर कसरी भन्ने? अनि त्यसमा गृहमन्त्रीमाथि प्रश्न किन नउठाउने? हिजो यिनै शीर्षस्थ नेताहरूलाई लाज कुन टालोले छाप्छौ भन्ने रवि लामिछानेलाई आज हामीले प्रश्न किन नगर्ने कि पर्याप्त स्टन्टबाजीका आधारमा गरिएका यस्ता अनुसन्धानहरू फेल हुँदाखेरि कुन टालोले लाज छोप्ने आज गृहमन्त्रीले? यो प्रश्न किन नगर्ने? सुशासनले तुहाइरहेको अवस्था आज देशमा बनिराखेको छ, जुन विडम्बनापूर्ण अवस्था हो। हामीले कुन तहसम्मको अनुसन्धान गरेर अभियोजनको प्रक्रियामा जानुपर्छ, कतिसम्मको तयारी गरेर अभियुक्त पक्रने काम गर्नुपर्छ भन्ने बारेमा सरकार गम्भीर नबनेको देखिन्छ। र सुन तस्करी प्रकरणमा जो विषय छ, आज कृष्णबहादुर महरा छुटाइए, अब त्यो प्रतिवेदन कहाँ जान्छ थाहा छैन, किनभने ठुला माछा नाम पोलिएका माछा उनै थिए, उनलाई पक्राउ गर्यो भने सहानुभूति पाइन्छ भन्ने मनसाय राज्यको थियो। उनी पक्राउ परे, छुटे, अब एक दुई दिन विरोध हुन्छ, त्यसपछि प्रतिवेदनहरू लुकाइने निश्चित छ। जसरी एनसेल काण्डको प्रतिवेदन बुझाइसकेर पनि सार्वजनिक न त गरिएको छ, न त त्यसमा आरोपीहरूमाथि कारबाहीको प्रक्रिया अघि बढाइएको छ। त्यसकारण सरकारका यी सुशासनका विभिन्न अभियानहरूमा आज प्रश्न उठ्ने अवस्था बनिरहेको छ। समग्रमा अहिले राज्यले गरेका अनुसन्धान र त्यसमा भएका कमी कमजोरीका कारणले आज उठेका प्रश्नबारे एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट।
ठुलो माछा तपाईँले हेर्नु भएन र हिजो?
उनी गृहमन्त्री रवि लामिछाने, उनले गर्व गरेर पक्राउ गरिएका भनिएका ठूला माछा कृष्णबहादुर महरा छुटिसकेका छन्। आवश्यक अध्ययन अनुसन्धान नगर्नु र हचुवाका भरमा निर्णय गर्दा अहिले रविलाई माछा माछा भ्यागुतो भने झैँ भएको छ। सीआईबीले महराको स्वास्थ्य अवस्था नाजुक भएको र सुन तस्करीका आरोपीलाई फोन गरेको बाहेक अरू ठोस प्रमाण नभेटिएको भन्दै छाडेको छ। जुन तथ्यहरू महरा आफैले पनि बयानका क्रममा स्वीकारिसकेका थिए भने यसअघि पनि सीआईबीबाटै क्लिन चिट पाएका थिए। त्यसभन्दा ठूलो प्रमाण सङ्कलन नगरी चर्चामा रहेका पात्र पक्राउ गरे मात्रै वाहवाही पाइने लोभले भएको पक्राउको ढङ्ग हेर्दा नै महरा रिहा हुने निश्चित थियो। त्यसमाथि छानबिन समितिले किटेकै भरमा महरा पक्राउ पर्दा अरू दर्जनौं आरोपी पक्राउ नपर्नु झनै शङ्कास्पद कदम छ। त्यसमाथि महरा पक्राउ पर्नु अघि उनी भारत भाग्न लागेको समाचार आए, जहाँ गृह मातहतकै स्वकीय सचिव बोकेर रोल्पादेखि भैरहवासम्म यात्रा गरेका महरा भारत भाग्न लाग्दा समेत गृहले खण्डन गर्न सकेन, जुन रवि लामिछानेको ठूलो कमजोरी र कमजोरीको असफल उपज मानिएको छ।
कुन चाहिँ ठुला माछा पक्रेको छ र? आज चाहिँ कृष्णबहादुर महरा छुटिसके, ठुला माछा भनेको को चाहिँ हो त? कुन चाहिँ ठुला माछा हुन्, साना माछा हामीले त मैले बुझेको छु, को को पक्रेको छ त? पक्रेको मिनटमा त्यो रुलिङ पार्टीको उपाध्यक्ष हिजोको जो मन्त्री, उहाँलाई कति दिन राख्नुपर्छ छानबिनमा? 2 दिनमा चाहिँ एक दिन 2 घन्टामा छानबिन हुन्छ? के कारणले पक्रियो, के कारणले छोड्यो?
यस्तै 45 सालअघि राज्य संयन्त्रकै संलग्नतामा बेचिएको बाँसबारी छालाजुत्ता कारखानाको जग्गा प्रकरणमा लामिछानेले विनोद चौधरीलाई पनि पक्राउकै घोषणा गरे। त्यसका लागि सङ्घीय संसद सचिवालयलाई पत्र नै पठाएपछि त्यो शङ्कामा बल पुर्याएको थियो। सम्भवतः हरेक आरोपी बयानपछि डराउनु पर्ने हो, तर चौधरीले राज्यलाई नै धम्की दिनु, आफ्नै नैतिकताको प्रमाणपत्र राज्यलाई बुझाउनु नपर्ने र व्यवसायीलाई फसाउन लागेको आरोप छाती खोलेर लगाउँदा हिजो अरुण चौधरीलाई हाजिरी जमानीमा छाडेको सरकारलाई चौधरीको चुनौतीको सामना गर्न बलियो प्रमाण जुटाउनु पर्ने अर्को चुनौती छ।
एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
हरेक प्रकरणमा फेल भइरहेका गृहमन्त्री रवि लामिछाने फेरि राजनैतिक स्टन्टका लागि भुटानी शरणार्थीको फाइल खोल्न लागि परेका छन्। हुँदाहुँदा पत्रकारिता पृष्ठभूमिकै जगमा लोकप्रियता कमाउँदै राजनीतिमा छिरेर गृहमन्त्री बनेका लामिछानेले लोकतन्त्र र प्रेस स्वतन्त्रताप्रति नै अनुदार बन्दै गएको कुरूप दृश्य पटक पटक देखाउँदै आएका छन्, जुन यसपटक पनि देखाए। अभिव्यक्ति स्वतन्त्रताका नाममा मनलाग्दी बढेको तथ्यलाई नकार्न सकिँदैन, तर अनलाइन न्युज पोर्टलमा आएका समाचारबारे कारबाही गर्ने निकाय प्रेस काउन्सिल छ। सामाजिक सञ्जालमा मनलाग्दी लेख्दा विद्युतीय कारोबार ऐन आकर्षित हुन्छ, तर आलोचना सहन नसकेका उनले सञ्चार माध्यमलाई सिडिओ कार्यालयले निगरानी गर्ने गरी परिपत्र सर्कुलर गरे, जुन पञ्चायतकाल सम्झाउने हुकुमी शैलीभन्दा कम थिएन। उनको यो कदमको चर्को आलोचना भएसँगै पछि हटेका छन्। पछिल्ला यस्ता केही घटनाक्रमले चर्चा कमाउन चर्चामा आएका पात्र मात्रै पक्रिए सुशासन आउँछ र सबै समस्या समाधान हुन्छन् भन्ने मानसिकताबाट सरकार ग्रसित बनेको देखिन्छ।
त्यो क्रममा चाहिँ अहिले अब धेरै स्पिडमा कामहरू भइरहेको छ हैन। यसलाई चाहिँ I think हामी सबैले अप्रिसिएट गरेर हैन, र त्यसमा त्यसको प्रक्रियागत कुराहरू हुन्छन् जुन चाहिँ जाना अनजानामा हुने प्रक्रियागत त्रुटिहरूलाई हामीले चाहिँ नि सच्याउने ठाउँ देखाएर हैन सचिँदै जाने त हो नि, कसैको पनि काम पर्फेक्ट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
गृहमन्त्री लामिछानेमाथिको आरोप पुष्टि भइसकेको त छैन, तर सहकारीको रकम हिनामिनाको दाग उनीमाथि छ। हिजो प्रतिपक्षमा हुँदा जीबी राईलाई पक्राउ गर्न कसले रोक्यो भन्दै प्रश्न गर्ने लामिछानेलाई अहिले उनलाई पक्राउ गरेर आफू निर्दोष भएको देखाउने ठूलो मौका पनि छ। त्यसमाथि मन्त्री परिषदमै सामेल केही मन्त्रीलाई सुन प्रकरणमा अनुसन्धान नै नगरी उन्मुक्ति दिइएको छ। अदालतले पक्राउ पुर्जी जारी गरेका नेत्रविक्रम चन्द विप्लव र खड्गबहादुर विश्वकर्मा बिहान बेलुकै बालुवाटारको चियापानमा सरिक छन्, तर उनीहरू प्रहरीको नजरमा पर्न सकेका छैनन्। कि त राजनैतिक घटना भएको भन्दै उनीहरूलाई निर्दोष देखाउन सक्नुपर्थ्यो, नत्र उनीहरूलाई पक्राउ गर्न कसले रोक्यो? हत्या आरोपमा दुई दुई पटक पक्राउ पुर्जी जारी भइसकेकी विद्यार्थी नेत्री पञ्चा सिंहलाई प्रहरीले खोज्न थालेको र ठेगाना पत्राचार भएको 2 महिना बित्दा समेत पक्राउ परेकी छैनन्। उनलाई लुकाइएको हो कि प्रहरीले नभेटेको, शङ्का थुप्रै ठाउँमा छन्। राज्य संयन्त्रले के कति काम गर्न सक्छ, कुन कुन प्रक्रिया पुरा गरे अनुसन्धानको जरोमा पुग्न सकिन्छ भन्ने बारे राम्रै जानकारी राख्नुपर्ने हो। तर अनुसन्धान गर्ने संयन्त्रलाई काम गर्न नदिई दिनदिनै हुने गरेका निर्देशनले सरकारको बचपना शैली झल्काइरहेको छ, जुन रवि लामिछाने र उनको राजनैतिक भविष्यकै लागि घातक पक्ष पनि हो। साँच्चै केही गरेर देखाउने कि चर्चामा आएका पात्र पक्राउ गरेर पछि मलाई केही गर्न दिएनन् भन्दै जनताको आँखामा छारो हाल्ने र सेन्टिमेन्ट बटुल्ने, बाँकी रविकै हातमा। हिजो ठूला नेता नाङ्गिएकोमा चिन्ता गर्ने लामिछानेले हरेक काममा आफू नाङ्गिँदै गएको लाज कुन टालोले छोप्छन्, त्यो भने निकट भविष्यले छर्लङ्ग पार्ला। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकवृन्द, हामीले जति पनि प्रकरणहरू अहिले रिपोर्टमा देखायौँ, यी रिपोर्टहरू नतिजा आउने समय भइसकेका हुन् र विश्लेषण गर्ने समय भइसकेका हुन्। यी विषयमा रवि लामिछानेले गरेनन् वा समय नै होइन भनेर भन्न कदापि पनि मिल्दैन। यसमा जसरी सरकार चुकिरहेको छ, जसरी गृहमन्त्री चुकिरहेका छन्, त्यो भनेको राजनैतिक स्टन्टबाजीको पराकाष्ठा बाहेक केही पनि होइन। आज रवि लामिछानेमाथि सुझाव आइरहेको छ कि यसरी स्टन्ट गरेर आफ्नै बेइज्जती बदनामी गर्नुभन्दा हिजो जसरी रासोपाले दबाब यात्रा बढाइरहेको थियो त्यही ठिक थियो। प्रतिपक्षमा बसेर कम्तीमा जनताका मुद्दा उठाइरहेको थियो, कम्तीमा जनताको घर दैलोसम्म पुगिरहेको थियो, जनताका समस्या सुनिरहेको थियो, धुलो खाएर भए पनि जनताको वास्तविक जीवनशैली देखाइरहेको थियो। किनभने यो कोलुसन गभर्नमेन्ट अर्थात् गठबन्धन गठजोडबाट परिणाम निकाल्न सकिँदैन भन्ने थाहा पाएर 84सम्म हामी केही गर्दैनौँ भन्ने घोषणा गरेको रासोपाले मिसन 84 नै ठिक थियो, तर सरकारमा आइसकेपछि मिसन 84 सब भजाएर खाने भाँडो हो भन्ने स्थापित भएको छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो,
हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे सर। म
हजुर, के छ शङ्करजीको विचार?
अब मैले त पहिल्यै भन्दै आएको सर, म त अब बालेन शाहलाई पनि, काठमाडौँको मेयरलाई पनि, रवि लामिछानेलाई पनि समर्थन गर्दै आएको होइन सर। पछाडिको इतिहास हेर्दाखेरि जसरी उहाँले मिडियामा पत्रकार छँदाखेरि नेतालाई नाकको दारी भाँच्ने गरी टुँडिखेलमा उडेर घुमेर भन्नुहुन्थ्यो, त्यो कुरा अहिले फर्कियो।
हो
मिडियाले चाहिँ लेख्नै नपाउने, बोल्नै नपाउने, आफ्नो प्रेस स्वतन्त्रता गर्न नपाउने उहाँले त्यो भन्नुभयो। अहिले उहाँले जति जानुभयो नि, सत्तामा जानुभयो नि, तर यो सबै चोखाउने काम हो कि सर? भ्रष्टाचारीहरूलाई चोखाउने काम हो र 84लाई मिसनलाई चाहिँ उहाँले चाहिँ अब बार्गेनिङ मिलाउने हो, पैसा लियो नभए चुनाव त लड्न सकिँदैन नि त। नत्र भने किन समात्नु त? त्यसो भए किन समात्ने? समात्नै पर्दैन नि त। त्यो जनतालाई किन देखाउनु पर्ने? त्यस्ता त धेरै छन्। भुटानी काण्ड छ, ललित निवासको काण्ड छ, तपाईँको कोरोना कालको काण्ड छ, तपाईँको म्यान पावरहरूले अहिलेसम्म लुटिरहेको छ त। खोइ त डिपी अर्याल चाहिँ उहाँकै श्रम मन्त्री होइन त, अनि विदेशी रोइरहेको छ त। खोइ कुन चाहिँ म्यान पावरलाई चाहिँ दलालहरूलाई चाहिँ त्यहाँ कारवाही गरेको छ त? पैसाको बार्गेनिङ गर्ने, अनि त्यहाँ चाहिँ म्यान पावरमा गएर चाहिँ जो एउटा मजदुर चाहिँ हामी पीडित भयौँ, रोयौँ, करायौँ, यसरी लुट्यो भन्दाखेरि म्यान पावरकै दलालहरूले चाहिँ यो मान्छे आएको छ है भन्दाखेरि सम्पर्कविहीन हुन्छ। यो पहिलेदेखि मैले भनेको, म फेरि विरोधी होइन, मैले त समर्थन गरेको कति छ कति त्यो लाइभ हालेको सारा संसार म त आउनुपर्छ भनेको।
हो,
अब जनताले यो देशमा एउटा मान्छे खोजिरहेछ जस्तो खोजिरहनुपर्छ। जनताको परिवर्तन केही आएको छैन। तपाईँको करमा हेर्नु, लाइन ल्याएको छ, के सुविधा पायो?
हो।
हस्पिटलमा धरौटी सकेर अब उपचार भएन भन्दा नेतालाई फोन गर्नुपर्छ। हेर्नुहोस्, कान्ति हस्पिटलमा मेरो पनि बच्चा फिर्ता लिँदाखेरि शनिबार जाँदाखेरि उपचार भएन त्यहाँ। मैले कुन नेतालाई फोन गर्ने? मैले भोट माग्न आउँदाखेरि प्रश्न गर्ने जनता छैन सर, यो सबै कार्यकर्ता छन्। जनताले हामीले भोट हाल्यौँ, हामीले दुःख दियौँ, अनि के गर्ने अब? हामीले उहाँहरूलाई माथि पुऱ्याइदियौँ, अनि कति सोच्ने अब? हामी त कि त मर्नु पर्यो, उपचार हुँदैन, कान्ति हुँदैन, सरकारी हुँदैन। रिपोर्ट सर, अनि रिपोर्ट 2 बजी आउँछ भन्छ, मिसिन बिग्रियो भन्छ, अनि त्यो हप्ता दिनमा अर्को डाक्टर आउँछ, अनि कान्तिमा उपचार हुँदैन सर। धरौटी सक्यो भने त्यहाँ बिरामी तेरो लैजा भन्छ, आइसियु चलाइदिँदैन। त्यसपछि यसको लागि जिम्मेवारी कोही छैन। भोट माग्दाखेरि चाहिँ आश्वासन दिने, गाई दुहिदिने, किसानका खेत रोपिदिने, सारा संसार स्टन गरिदिने, अनि सत्तामा पुगेपछि सबै बिर्सिने। अनि हामी जनताले पनि खालि साउदी अरब र अस्ट्रेलिया बाहेक जान कोही भएन। यो देशको नेता, कार्यकर्ता, सांसद, प्रधानमन्त्री, अखियार, न्यायाधीश, पुलिस प्रशासन, पत्रकार सबैको देशको सबै चाहिँ छोराछोरी चाहिँ तपाईँ अस्ट्रेलिया, अमेरिका, युरोप जाने। अनि यो देश चाहिँ बनाइदिनु कसले? हामीले त किन पैसा तिरेर आवाज गर्नुपर्छ भने सुशिक्षित एउटा चेतनशील नागरिकले गराएको हो। यिनीहरूबाट मलाई चाहिँ आशा लाग्दैन, तैपनि म कराइरहन्छु, आवाज निकालिरहन्छु। धन्यवाद।
हवस्, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। नयाँ शक्तिहरूमाथि अहिले पनि जनताको भरोसा छ, हाम्रो पनि भरोसा छ, तर उनीहरूले जसरी सत्तामा गएर सत्ता लिप्सामा फेरि यो विभिन्न टाउको जोडिएका गठबन्धनहरूमा गएर हिजो यिनीहरूलाई नै गाली गर्ने गठबन्धनमा गएर आज त्यसबाट समृद्धिको यात्रामा म निस्किन्छु भनेर कसैले सोध्छ भने त्योभन्दा ठुलो चाहिँ त्यो मान्छे चुकेको अरू कुनै पनि काममा हुन सक्दैन हो। हिजो चाहिँ हामीले कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूलाई गाली गऱ्यौँ, नेतालाई गाली गऱ्यौँ, तर आज नयाँ भनिएका राजनीतिक दलका नेताहरूले गल्ती गर्दा जसरी चाहिँ हामीले उनीहरूको समर्थन गर्ने क्रम बढेको छ, यो एकदमै घातक पक्ष हो। किनभने यदि कुनै मान्छेले गल्ती गर्छ भने त्यो गल्ती गर्ने मान्छेभन्दा बढी गल्ती गर्न उक्साउने मानिस त्यहाँ बढी दोषी हुन्छ। त्यसकारण आज रवि लामिछानेको यसरी विरोध भइरहँदा या यसलाई विरोध भनेर सोच्नु हुँदैन, यो भनेको खबरदारी हो। खबरदारी आवश्यक हुन्छ, खबरदारीले मानिसलाई सच्चिन मद्दत गर्छ। हो, आज मिडियाहरू या सामाजिक सञ्जाल हाम्रो असभ्य बन्दै गइरहेको छ, त्यसमा दुई मत छैन। तर हुँदै नभएको एकातर्फ संविधान कार्यान्वयन गर्ने भनेको छ, अर्कोतर्फबाट संविधानको टाउकोमा चढेर अनेकन अनेकन नयाँ नयाँ खालका प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन पार्ने खालका निर्णयहरू जसरी गृह मन्त्रालयबाट भइरहेका छन्, योभन्दा ठुलो लज्जास्पद निर्णय अरू केही हुनै सक्दैन लोकतन्त्रका लागि। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ खड्गजीको विचार?
अब मेरो त केही कामको सुरुवात भएको जस्तो लाग्छ।
हजुर।
अब 8-10 दिन भयो क्यारे रवि लामिछाने गएको। अब उहाँको भनाइअनुसार त विश्वासै लागेको छ। अब भन्ने मान्छेले त हरेक भन्छ, आरोप लगाउँछ या डरले भाग भएका छन् होइन। अब उसले एकजना पनि छोड्दिन भनेको छ। अब यो फाइनान्स साइनान्सको त आरोप लगाइहाल्छ रिस उठ्या मान्छेले। हिजो काङ्ग्रेसकै थियो त के गरेर बस्यो त्यो फाइनान्स, यी पीडित व्यक्ति, यी मिटर ब्याजी के गर्यो? अनि त्यो दुईजना बाहिर जान लागेका मान्छेलाई त्यो के रमेश लेखक कि के त्यसले मारेको भन्ने कुरा छ, त्यो नगएको भए किन मर्थे? अब यहाँ यस्तै गरेर यी कल कारखाना सक्ने काङ्ग्रेस हो। अब त्यो निकै उब्रिया राखेको छ गगन थापा। अब त्यो बाख्राको विषयमा 75 करोड कि कति खाएको छ। अस्ति त्यहाँ शिक्षा मन्त्री हुँदा पनि त्यस्तै गरेको छ। विभिन्न त यो जति पनि देशको ठेकदारीहरूलाई त्यो जङ्गल सङ्गल फरारेर मरुभूमि बनाउने, ठेकदारसँग कमिसन खाने त्यो गगन थापा हो। अब मान्छेले चिनेका छैनन्, तर यो रविले चाहिँ नि पक्कै चिनेको छ। अब म के भन्न चाहन्छु भने एक एक रेकर्ड चाहिँ नि त्यो दुर्गा प्रसाईलाई थाहा छ, मिलेर काम गर्न पर्यो रवि लामिछानेले।
हजुर।
अनि बुद्धिजीवीहरू पनि धेरै छन्। काङ्ग्रेसले के गर्यो देशमा, के कति राम्रो गर्यो भन्ने त सारा नेपाली बुद्धिजीवीहरूलाई पनि थाहा छ, साधारण व्यक्तिलाई पनि थाहा भइसक्यो। अब त्यस्तै एमाले पनि त्यस्तै हो। अब के एमाले केपी ओलीले सुधारेर गर्ने हो भने, प्रचण्ड प्रधानमन्त्रीज्यूले गर्ने हो भने यही पटक मात्रै हो, नाम रहनेछ, नाम इतिहासमा लेखाउनु पर्यो। प्रधानमन्त्रीज्यूलाई पनि त्यो भन्छु म, रवि लामिछानेले खुट्टा कमाउनु भएन, तर खुट्टा कमाउन जस्तो त लाग्दैन मलाई। अब यसमा डरो, हामी 3 करोड नेपाली छौँ, अगाडि बढ्नु पर्यो, अनि देशलाई समृद्धि हुन्छ। यी भ्रष्टाचारको सब घर जायदाद सम्पत्ति राष्ट्रियकरण गरेर देश विकासलाई कुनै ऊ पर्दैन। त्यो
हस्
इन्डियनले पेले जग्गा सग्गा सब फिर्ता गर्नु पर्यो, नक्सा निकाले।
हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद छ। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। आज महरा पक्राउ पर्दाखेरि हामीले यति विरोध गरिरहँदा अझै पनि रवि लामिछानेलाई समय छ वा काम गरेर देखाउने अझ पनि मौका छ। यदि त्यो सुन तस्करी सम्बन्धीको जाँचबुझ आयोगले दिएको प्रतिवेदनका अन्य आरोपीहरूलाई पक्राउ गरेर आज सरकारसँग उनीहरूलाई कारबाही गर्न सक्ने हिम्मत छ भने अझ पनि आशाको किरण बाँकी रहनेछ भनेर बुझ्न सकिनेछ। अन्यथा स्टन्ट बाहेक यी सबै केही पनि काम होइनन्। सबैलाई सत्ता जोगाउनु परेको छ। प्रचण्डलाई रविलाई उपयोग गरेर सत्ता जोगाउनु छ र रवि लामिछानेलाई केही गर्ने हुटुटी देखिए तापनि प्रचण्ड र केपी ओलीको कोप भाजनमा परेर केही गर्न सक्ने अवस्था छैन भनेर हिजो पनि बुझिएको कुरा हो, आज झन व्यवहारबाट प्रमाणित हुँदैछ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म मित्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार नेत्रजी?
हेलो,
हजुर हजुर, के छ यहाँको विचार?
अब तपाईँको देखिहालियो नि त, अब जनतालाई बेकुफ बनाउने यही अपराधीहरू सत्तामा छ, अपराधीको सरकार अपराधी नै ती, अनि त्यसैले त्यसैलाई जोगाउने त हो नि। कारबाही कसले कसलाई गर्ने? उन मुक्ति दिएन त हस्पिटलमा जान लग्यो, जेल कोत्नु पर्ने मान्छे हस्पिटलमा लग्यो, हस्पिटलबाट उन मुक्ति पाइहाल्यो।
हो,
मैले बारम्बार त्यही भन्दैछु, अदालतमा उनीहरूकै मान्छे, पुलिसमा उनीहरूकै मान्छे, अख्तियारमा उनीहरूकै मान्छे, सरकारमा उही, अनि कसले कसलाई कारबाही गर्ने? जनताले न्याय पाउँछ? जनताले गल्ती गर्यो भने ऊ जेलमा सडिन्छ, जेलमा मर्नुपर्छ। तर यी अपराधीहरू जालजेल गर्ने, सत्तामा जाने, भ्रष्टाचार गर्ने, यिनीहरूलाई जस्तै अभियोग लाए पनि कानुनले नछुने, अनि त्यो राजालाई आरोप लाउने नेपालीहरू, अनि यिनीहरूलाई के भन्छन्? यिनीहरूलाई धुप हालेर धुप धुवार गर्ने चाहिँ अब सिन्के धुप बाल्ने हो कि यिनीहरूलाई? नेपाली जनताले देशलाई कङ्गाल बनाए, जनता बेचिसके, बोल्दैनन्, भ्रष्टाचार गरेको छ त्यसलाई ढाकछोप गर्न लुछाचुँडी गर्ने, अनि आफ्नो आफ्नो अनुकूलको कानुन बनाउने।
हजुर
अब श्रीलङ्का जस्तो गर्नुपर्छ। नेपाल सचेत हो भने, राष्ट्र बचाउने हो भने, राष्ट्रियता बचाउने हो भने यिनीहरूलाई अब नलखेटे यो देश रहँदैन। एमसिसी, एसपिपी, नागरिकता विवेक पास गर्ने यही काङ्ग्रेस दलाल होइन। यसले 7 सालदेखि लुटेर खाएको, यो देशलाई बर्बाद बनायो, जनतालाई सबै विदेश पलायन बनाइदियो, उद्योग कल कारखाना तहस नहस बनायो। अनि त्यो रविलाई हिजो ऊ सरकारमा हुँदा किन कारबाही नगरेको, किन नपक्रेको?
हजुर
अनि लगेर उ गर्ने, अनि बाहिर आयो अनि विरोध गर्ने, सत्तामा गयो तै चुप मै चुप। यिनीहरूलाई कारबाही अब जनताले गर्नुपर्छ। अब यिनीहरूलाई गाउँ गाउँदेखि लखेट्नुपर्छ।
हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नु भएको छ र विचारका लागि धन्यवाद छ। हो, मान्न सकिन्छ कि नयाँ आएका दलहरू कङ्ग्रेस जति भ्रष्ट, एमाले जति भ्रष्ट, माओवादी जतिका तस्कर छैनन्, तर पनि उनीहरूसँग जसरी घाँटी जोडिरहेका छन् त्यसका कारणले उनीहरू पनि त्यही ड्याङका मुला बन्ने सम्भावना अत्यधिक बढेको छ। त्यो केही हदसम्म देखि पनि सकेको छ कि हिजो रासोपामाथि सुझाव आएका हुन् कि बहुमत नआउँदासम्म रासोपा सरकारमा जान सक्नु हुँदैन, किनभने गन्ध आएको पोखरीमा एउटा सफा पर्फ्युम छर्केर गएको मान्छे गयो भने पनि त्यहाँ आउने गन्ध नै हो भनेर भन्दा हामी गर्छौँ भनेर भनियो। तर गठबन्धनको सरकार कङ्ग्रेस र एमालेको, कङ्ग्रेस र माओवादीको नटिकेको सरकार माओवादी र एमाले रासोपामाथि निष्पक्ष भएर काम गर्न दिन्छन् भन्ने चाहिँ जसरी बुझियो त्यो नै गलत थियो। आज त्यो पुष्टि हुँदैछ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बुटोलबाट गोविन्द प्रसाद भण्डारी।
हजुर, के छ गोविन्दजीको विचार?
ठिकै छ, यो तपाईँको लाइनमा मैले के भन्न खोजेँ।
हजुर
हेलो,
हजुर हजुर, कृपया विचार राख्नुहोस्।
मेरो विचारमा के छ भने कसैको धेरै प्रशंसा गर्यो, धेरै सम्मान गर्यो भने त त्यसले सम्मानको ज्ञान फल्छ। तपाईँहरू मिडियाकर्मीले रविजीको धेरै सम्मान गर्नुभयो, उहाँको क्षमताभन्दा बढी सम्मान गर्नुभयो, जसको फलस्वरूप उहाँले त्यो सम्मानको ज्ञान प्राप्त गर्नुभयो र उहाँले सही काम गर्नु पाउनु भएन। दोषी तपाईँ यस्ता पत्रकारहरू हो, सही कुरा बुझेर उहाँलाई त्यसको सही र गलतको अवलोकन गराउनु पर्ने, सम्मान बाहेक केही पनि गर्न सक्नु भएन।
हजुर, हस्, यहाँको विचारका लागि धन्यवाद।
यति भन्न चाहेँ।
बुटोलबाट हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र हाम्रो यी विषयमा खबरदारी हिजो महरा पक्राउ पर्ने तयारी गर्दा पनि थियो, आज पनि छ। हामीले हिजै भनेका थियौँ कि जसरी अपुग अनुसन्धान गरेर महरा पक्रिएका छन् त्यसरी उनी छुट्ने बाटो त्यतिखेर तय भइसकेको छ। हामीले अस्तिदेखि नै खबरदारी गर्दै आएको यो विषय हो र तथापि पनि उनीहरूले प्रमाण केही जुटाएका रहेछन् भने ठिकै हो, ठुला माछा पक्राउ परे त्यसका लागि सरकारलाई र गृहमन्त्रीलाई धन्यवाद दिनुपर्छ भनेर यही स्टुडियोबाट धन्यवाद दिएको हो। तर कच्चा अनुसन्धानका कारण आज ठुला माछाहरू फुत्किने अवस्था आएका छन्। यो सत्ताका लागि यो घाटाको विषय हो, यो जनताका लागि र यो देशका लागि महराहरू छुट्नु घातक कुरा हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो? नमस्कार।
नमस्कार हजुर, म यहाँ छाउनीबाट गोविन्द बोल्दैछु।
हजुर, के छ गोविन्दजीको विचार?
हजुर,
यहाँको विचार के छ हाम्रो विषयवस्तुमा?
मेरो विचारमा चाहिँ छ नि सर।
हजुर
हेलो,
हजुर हजुर
हजुर हजुर सर, मेरो विचारमा चाहिँ यो देशको कानुन त अब राजनीतिक दलभन्दा बाहिर नजाने भएको हो होइन? हेलो,
हजुर हजुर, विचार राख्नुहोस्, कृपया, सुनिरहेछौँ।
हजुर हजुर, देशको अब नियम कानुन राजनीतिक दलभन्दा बाहिर नजाने भयो।
हो
अब न्यायिक क्षेत्रहरू पनि राजनीतिक दलकै कब्जामा, नागरिकलाई एउटा उजुरीको भरमा, एउटा मौखिक कसैले आदेश दिएको भरमा पक्रेर पनि अनुसन्धान गर्न पाउने होइन।
हो हो
अब नेताहरूलाई चाहिँ यो अब यो भनेर ठाडो उजुरी लेखेर दिँदा पनि यिनीहरूलाई चाहिँ कुनै कानुनी क्षेत्रमा यिनीहरूको सेटिङ भएर चाहिँ यिनीहरूलाई कुनै कारवाही नहुने, अनि जनता त खुसी हुने, राजनीतिक दलसँग त कुनै आधारै छैन नि सर। अब देशको विकास भनेको त यस्तै हो होइन।
हो हो
अब नेपालका जति पनि युवाहरू छन्, बिजनेस गर्छु, व्यापार गर्छु, व्यवसाय चलाउँछु, देश बनाउँछु भनेर सोच्ने युवाहरू छन्, अब पलायनकै स्थिति भएको छ।
हो
अब यसलाई रोक्नको लागि कसैबाट केही चासो छैन। जो राजनीतिक दल गए पनि, जहाँ जे गरे पनि आफ्नै आसेपासे र भरौटेहरूलाई चाहिँ अगाडि बढाउने होइन। देशमा केही गर्छु भनेर लाग्ने युवाहरूलाई चाहिँ कहीँबाट केही सपोर्ट नगर्ने, लखत नै खोज्ने, यस्तो राजनीतिको अन्त्य चाहिँ कहिले होला भन्ने एउटा प्रश्न पनि छ मेरो चाहिँ।
हजुर हजुर
अनि अब हामी जस्तो युवाले चाहिँ अब कहाँ गएर कसरी गर्ने, के गर्ने, अब व्यवसाय गर, व्यवसाय डामाडोल, अब बैङ्कका ऋणहरूदेखि लिएर हरेक कुराहरू छन्, तिनीहरूमा पनि राजनीतिक हस्तक्षेप, स्वतन्त्र तरिकाले कुनै केही काम गरेर खाने वातावरण नै नहुने, सिर्जना वातावरण नै नहुने जस्तो भयो देशको अवस्था।
हजुर
अब यो राजनीतिलाई पनि कुनले कसलाई अब दोष दिने, त्यस्तै छ सर देशको स्थिति।
हजुर,
यही अब अलिकति मनमा लागेको कुराहरू चाहिँ तोकौँ भनेर मात्र फोन गरेँ सर।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, यो गोविन्दजी एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुनुहुन्छ। उहाँ जस्ता हजारौँ युवाहरू जसले यही देशमा आफ्नो घर परिवारसँगै बसेर खाना खाएर दुई छाक टारेर आफ्नो जिन्दगी जीवन निर्वाह गर्न खोजिरहेका छन् वा देशमै उद्यमी बन्न खोजिरहेका छन्, देशमै एउटा कृषि प्रधान देशको सफल कृषक बन्न खोजिरहेका छन्, उनीहरूका निम्ति राज्य हराएको छ, राज्यको आँखामा कालो पट्टी लागेको छ। राज्यले उनीहरूका समस्या कहिल्यै पनि सुनिदिँदैन र उनीहरूका आवाज सुन्ने प्रक्रिया जब यो भ्रष्टाचार तस्करहरूको जालो छ, यो जालो पन्छाइसके पश्चात उनीहरूका समस्या समाधान हुन्छन् कि भन्ने झिनो अपेक्षाका कारणले सबैको आशा आज सुशासनतिर गएको हो।
तर तिनै तस्करहरूको जालो झन्झन बलियो बन्दै जानु र झाँगिँदै जानु र त्यो झङ्ग्याउनुमा राजनैतिक नेतृत्व नै बढी दोषिनु र अहिले नयाँ भनिएका राजनैतिक दलहरू समेत तिनीहरूकै कोप भाजनमा परेर पुरानोभन्दा केही पनि फरक नदेखिएका कारणले गर्दा आज गोविन्दजी जस्ता हजारौँ युवाहरू, लाखौँ युवाहरूले यो देशमा बस्ने या यो देशमा केही सपना देख्ने अवस्था छैन र उनीहरूलाई यो देशमा बस, देश प्रेमका लागि मात्रै पनि बस भनेर भन्नु भनेको त्योभन्दा ठुलो पाप अरू आज केही हुँदै हुँदैन। किनभने यो देशमा सबैभन्दा पहिले त केही गर्ने वातावरणै छैन। वातावरण मिले पनि मानव कुनैले कृषि गर्न खोज्यो भने यहाँ राम्रो बिउ बिजन पाइँदैन, राम्रो बिउ बिजन पायो भने त्यहाँ सिँचाइको सुविधा हुँदैन, सिँचाइ पाए मलखाद पाउँदैन, मलखाद पाए त्यो विभिन्न रोग किराहरू लाग्छ, त्यो पनि सप्रेर बाली फस्टाएरै भयो भने पनि बजार पाइँदैन र आज दुध सडकमा फाल्नुपर्ने अवस्था, माछा सडकमा फाल्नुपर्ने अवस्था, गोलभेडा सडकमा फाल्नुपर्ने अवस्था त्यही कारण आइरहेको छ। र जहाँसम्म यो सुन तस्करी प्रकरण छ त्यसमा हामीले भन्न सक्ने यति मात्रै भयो, अब राजनैतिक नेतृत्वसँग नसकिने भयो। महरा सर बिरामी हुनुहुन्थ्यो, उहाँलाई सहुलियतपूर्वक घर फर्काइदिने सुखद संयोग पारिदिनु भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेज्यूलाई हार्दिक धन्यवाद। सुशासनको यात्रा यसै गरी अगाडि बढ्ने हो भने मिसन 84 मिसन 80मै सकिने निश्चित छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।